हेलो गाइज, हामी अहिले सन्दकपुरको यात्रा गरिरहेछौँ र बिर्तामोडबाट अहिले हामी सूर्योदय नगरपालिका फिकलमा आएका छौँ। र हाम्रो अहिले टोली 6 जनाको टोली हामी अघि बढिरहेछौँ अहिले।
सन्दकपुर होइन?
अहिले यहाँनिर हरकटेमा हाम्रो नास्ता खाने सबैले भनेपछि नास्ता खान हामी त्यहाँ होटलमा पसिरहेका छौँ। बसौँ नि त, कतै बसौँ। र अहिले अब हामी हरकटेबाट चाहिँ अगाडि बढ्नेछौँ।
कन्याम चिया बगान नेचुरल इन्भाइरोमेन्टमा भएको प्रख्यात रूपमा चिनिन्छ। नेपालकै पूर्वको रानी इलाम जिल्लाको पर्यटकीय स्थल साथै पिकनिक स्पोट भएकोले हजारौँ मान्छेहरूको भिड सधैँ भइरहन्छ। एकदम शान्त र कुल वातावरणमा रहेको यो कन्याममा टाढा टाढाबाट पिकनिक खान पनि आउनेको भिड पनि उत्तिकै हुन्छ। र अहिले हामी फिक्कल बजार आएका छौँ र फिक्कल बजारबाट दार्जिलिङ जाने बाटो पनि यहीँबाट छुटिन्छ। पशुपतिनगर हुँदै दार्जिलिङ जाने बाटो पनि यहीँबाट छुटिन्छ र यो बजार पनि चिसो ठाउँमा रहेको एकदम कुल वातावरण रहेको बजार मानिन्छ। अहिले हामी बिप्लाटे आइसकेका छौँ र बिप्लाटेमा चाहिँ हाम्रो साथीले चाहिँ यहाँ गाडी मिलाइसक्नु भएको छ र बिप्लाटेबाट हामीले अर्को गाडी चेन्ज गरेर सन्दकपुरसम्मको यात्रा हुन्छ र सन्दकपुरबाट पनि त्यही गाडीमा आउनेछौँ।
राजेन्द्र, धेरै धेरै धन्यवाद छ तपाईँलाई। ल ल हस्, thank you, हस् thank you, हस्।
ल, यहाँ यत्रो यात्रा शुभ रहोस्, मङ्गलमय रहोस्, इन्जोय गर्नुहोस्।
ल ल, अब सबै कुराहरू हाम्रो गुरुजी हुनुहुन्छ यहाँनिर। ल अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ बिप्लाटेबाट। ए अब हामी अघि बढ्दैछौँ।
हेलो, सन्दकपुर यात्रा, सन्दकपुर। ओके ल।
पोखरीबाट पनि जान्छ, तर हामी अहिले कुन बाटो जान्छ गुरुजी? हामी
हामी आज
अब मामुबाट जाने भयो। हाम्रो टोली अब चाहिँ मामुबाट अघि बढ्नेछ।
ओके, सन्दकपुर यात्रा।
हाम्रो एउटा उता जाने चाहिँ फिटिम राखेको हुन्छ भने यतापट्टि अर्को
कच्ची बाटो।
यो बाटो पिच भइसकेको छ अहिले। अब मेची हाइवे, यो तलको मेची हाइवे हो भने अब अहिले यता चाहिँ तपाईँको सन्दकपुर जाने बाटो यही हो। माईपोखरी जाने बाटो पनि यही हो नि त। माईपोखरी जाने बाटो पनि यही हो। नयाँ
सानो बाटो होइन, सानो बाटो, एउटा गाडी आँट्ने बाटो रहेछ होइन।
भएकोले होला सायद हामी सबैजना एक्साइटेड भएका छौँ।
हामी जाँदैछौँ, हामी सन्दकपुर जाँदैछौँ अहिले। सन्दकपुर यात्रा हाम्रो 6 जनाको टोली छ, बिर्तामोडको हाम्रो साथीहरूको टोली होइन। हामी आज सन्दकपुर बसेर बिहान सनराइज हेरेर रमाइलो गरेर इन्जोय गरेर हामी भोलि बेलुका बिर्तामोड फर्किनेछौँ। धन्यवाद।
यहाँदेखि 4 घन्टा लाग्छ, तर हाम्रो साथीहरू चाहिँ 5 घन्टा लगा भन्दैछन्।
3.5।
5 घन्टा लगाउने भने साथीको अनुहार हेर्नु ल। सबै इन्जोयको मुडमा छन्, सबै आफ्नो पद ओहदाहरू भए तापनि हामी अहिले मेहरमा ब्याडमिन्टन क्लबबाट हामी आइरहेछौँ।
इन्जोय।
4 घन्टा लाग्छ अरे प्याक होइन,
आफ्नो स्थान सबैको भए तापनि
पिच्च किन खायो?
यस बाटो अहिलेसम्म राम्रै भइरहेछ। त्यस्तो ग्राभल बाटो केही छैन, पिचहरू छ, अलिअलि भत्किए तापनि बाटो एकदम राम्रो छ। बाटो सानो छ तर राम्रै छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। काठको गोलाइहरूको कारोबार धेरै हुँदो रहेछ।
त्यो बाटो त माथि छ,
दुईवटा बाटो देखिन्छ, यता उत्तरपट्टिको बाटो रोजेर जानु पर्ने भयो।
त्यो चाहिँ माइपुगी जाने बाटो।
त्यो माईपोखरी जाने बाटो, यो चाहिँ माईपोखरी जाने बाटो हो।
अघि भन्यो होइन?
माथि जानु पर्ने त्यो बाटो तर त्योभन्दा यो अलिक छोटो पर्छ।
ए
ए माईपोखरीको बाटो अलिक छोटो पर्दो रहेछ र हामीले यही बाटो रोजेका छौँ। हजुर, यहाँ चिया बगान पनि अत्याधिक राम्रो देखिन्छ।
गाडी भाइ
तल्ला घारी भनेपछि निकै चिसो ठाउँ जस्तो जमिहाल्छ।
श्याम छ हौ, श्यामेलाई भेट्यो नि भाइ हामी।
यस, र हामी एकछिन थोरै एकछिन यहाँ रेस्ट गर्ने भएको छौँ। हामीले यहाँनिर अहिले चिया बगान आएको रहेछ, राम्रो वातावरण छ यहाँनिर। र एकछिन रेस्ट गर्ने भएको छौँ हामी यहाँनिर। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। राजाको हात्ती नि फुस्केछ राति, राजाको हात्ती नि फुस्केछ राति, सुन्तलीमै तरेछ बागमती, मार्यो नि मायाले मार्यो। सुन्तलीमै तरेछ बागमती, मार्यो नि मायाले मार्यो। 16 वर्षे उमेरैमा, 16 वर्षे। यो बाटो नभएर हामी यता मेन बाटो नै अघि बढिरहेको छौँ। शाखा बाटो नभएर मेन बाटोहरू हामीले हिँडिराख्नु पर्ने हुन्छ।
गोपाल दाइ, मैले देखाएको डाँडा यही हो, अघि देखाएको डाँडा यही हो। अब यस्तो डाँडा त कतिवटा काट्नुपर्छ पर्छ दौ त।
बाटो अहिलेसम्म एकदमै राम्रो देखिएको छ, हेर्दैछौँ। र हामी 6जना मध्येमा एकजना पनि कोही गएको छैन। हामी पहिलो पटक नै हामी सबैजना गइरहेछौँ हामी सन्दकपुर। त्यो कारणले हामी अघि के छ कसो छ केही थाहा छैन। जसबिरे भन्ने ठाउँमा आइपुगेछ। ठिकै छ।
यो फिटकलतिरबाट आउनु र यताबाट जानु कुन टाढा हो?
वरिपरिको गाउँहरू बस्तीहरू बाक्लै बाक्लो छ, त्यस्तो साह्रो यो छैन यहाँनिर। अहिलेसम्म हाम्रो बाक्लो बस्ती नै देखिरहेको छ हामीले, त्यस्तो अप्ठ्यारो केही पनि भएको छैन अहिले।
यो फिटकलबाट पसेर इन्डिया हुँदै आउँछ नि, त्यो बाटो नजिक हो यो बाटो नजिक?
र एकदम रमणीय ठाउँै छ, एकदमै बाटो बाटोमा एकदम राम्रो वातावरण भइरहँदैछ।
तपाईँको माथि ताल पुग्ने त्यो एउटै बाटो।
जसबिरे भन्ने ठाउँमा आइपुगेको छौँ अहिले। जसबिरे बजार गाउँ
दबाई छैन, पाउँदैन।
दबाई अब उहीँ पाउँछ,
जे भने पनि यो एरिया ठिकै छ, राम्रो छ वातावरण।
दबाई अघि बिलवाडी किन्नु बिलवाडीमा बिप्लेटै हजुर। होइन, सिटामा पाइहाल्छ नि।
यहाँ पाउँदैन।
पोखरी त्यही माथि होइन?
माइपोखरी हो। माइपोखरीको लागि त खासै त्यस्तो टेन्सन छैन, बाटो राम्रो रहेछ नि।
1 किलो 1450।
माइपोखरी आउनु लागि चाहिँ एकदमै अब पहिले धेरै समस्या थियो भने अहिले चाहिँ एकदमै पिचै पिच बाटो रहेको रहेछ।
ए नास्ता खाने ठाउँ होला त, 10 मिनट।
कसैलाई पनि त्यस्तो समस्या छ जस्तो लाग्दैन।
अहिले पर माबो ठाउँमा
उहाँ कहाँ खाने भनेर
माइपोखरीको लागि एकदम पिच बाटो रहेछ।
माबो माबो
मामा भन्ने ठाउँमा नास्ता खाने हो हामी।
अहिले हामी दसबिरे भन्ने ठाउँमा छौँ इलामको, र अहिले हामी माबो भन्ने ठाउँमा चाहिँ गएर नास्ता खाने प्लान भइरहेछ।
होइन, बटारिँदैन भाइ, भाँच्यो क्या है। अनि हजुर अहिले दबाबाट
मान्छेहरू अगाडि यहाँ हुनुहुन्छ र अहिले हामी बसमा गइरहेछौँ यात्रा गर्दै।
अझै
रमणीय वातावरण छ,
तपाईँको
हेलो कृष्णजी, अब हामी जाँदैछौँ सन्दकपुर है।
रमाइलो गरेर सबैजना हुनुहुन्छ।
यो जसबिरे हो, जसबिरेबाट हामी माबु जान्छौँ। माबुबाट पारी तरेर त्यहाँ चाहिँ माथि बस्छु, बास बसेर बिहान चाहिँ सन्दकपुरको हामीले सन्दकपुर गएर सनराइज हेर्नेछौँ है त।
हाम्रो यही छ प्लानिङ सबैको। तर हामी पहिलोचोटि, हामी सबैजना पहिलोचोटि हामी गइरहेछौँ।
हो।
अङ्कल,
हेलो।
इन्डियाबाटै बढी पैसा जान्छ।
ए
7000 भाडा त तपाईँलाई गाडी भाडा लिन्छ।
ए भनेपछि ठिक छ, जे गरे
त्यहाँ माबोमा हामी खाजा खाने हो यो त।
त्यस पछाडि तपाईँको अनि त्यो टिकट कटाउँछ क्या तपाईँले।
भोक होइन, त्यहाँ खाने हो, हामी खाने हो। वातावरण एकदम राम्रो छ यहाँ अहिले, रमणीय दृश्यहरू देखिरहेछ हामीले अहिले।
बाटो धेरै राम्रो, म आउँदा भन्दा धेरै राम्रो भएको रहेछ अहिले बाटो।
एकदमै राम्रो बाटो छ, पिच पनि नयाँ बनाएको रहेछ।
यो बाटो सबै कटिको म आउँदा
त्यस्तो खासै अहिलेसम्म त्यस्तो समस्या केही पनि देखिएको छैन।
के
र वरिपरिको वातावरण पनि एकदम रमणीय छ।
त्यो यस्तो भएछ क्या, त्यो माथि त्यो एसिड हो नि त। इलाम नगरपालिका र सन्दकपुर गाउँपालिका बोर्डर।
र अब अहिले चाहिँ हामी अब सन्दकपुर गाउँपालिकामा हामी प्रवेश गरेका छौँ।
यतातिर फेदुङको पाइन्छ होला हौ। गएर आउनु त त्यता पनि।
र यो बाटो माइपोखरी जाने बाटो भने हामीले चाहिँ यता सन्दकपुर जाने बाटो यो छ। यो तपाईँको ग्राभेल बाटो छ, पुरै ढुङ्गा ओछ्याएको बाटो भए तापनि राम्रै बाटो छ। ढुङ्गा ओछ्याए पनि तपाईँको त्यस्तो केही समस्या छैन। बाटो थोरै खराब देखिन्छ तर तपाईँको खासै त्यस्तो केही समस्या छैन।
ट्याक्क चाहिन्छ।
तपाईँको पानी परे पनि जे परे पनि त्यस्तो हिलो हुने के हुने समस्या हुँदैन यस्तो ढुङ्गा ओछ्याएपछि।
सालक क्षेत्र।
यो सालक भन्ने क्षेत्र रहेछ, यहाँनिर चाहिँ पाउने ठाउँ रहेछ। हजुर हजुर हजुर, भाले भाले भाले।
भाले त 9000, भाले त 9000।
सन्दकपुर माबु
तल्लो बाटो लाग्यौँ आफूले, दुईवटा बाटो छ यहाँनिर, तल्लो बाटोतिर चाहिँ लाग्यौँ हामीले। ठुलो बाटो जुन छ त्यसमा चाहिँ लाग्नुपर्ने रहेछ। बाटो यहाँनिर अलिकति हिलो छ र पनि बाइक र तपाईँको यो के भन्छ सानो गाडी आउन अप्ठ्यारो रहेछ है बाटो चाहिँ। तपाईँको यहाँदेखि ओह्रालो जाने बाटो छ, बाटो।
यहाँ कुन टाइममा चाहिँ हिउँ पर्ने? हिउँ अब माघ फागुन,
यहाँ सन्दकपुरमा हिउँ खेल्न विशेष गरी मान्छे धेरैजना आकर्षित हुन्छन् र माघ फागुनमा हिउँ पर्ने गर्छ। र हामी अहिले यो कार्तिकको महिनामा हामी जाँदैछौँ। थोरै पानी पऱ्यो भने चाहिँ हिउँ पर्ने आश चाहिँ छ, त्यही पनि अब हेरौँ के हुन्छ, हामी लक्की छौँ या अनलक्की छौँ के छौँ।
यो बाटो पिच गरिसक्नुपर्ने हो।
यो पिचको लागि यसको लागि बजेट छुट्या छ।
पिच त तपाईँको अस्ति सक्नुपर्ने, उता पारी पिच सकिसकेको छ। पिच यो चाहिँ हाम्रो पिच छैन, पिच छ।
ए हो, यहाँदेखि उता पर पिच छ। ल यहाँ चाहिँ तपाईँको बजेट परिसकेको छ तर पिच हुन सकेको छैन।
यो चाहिँ ठेकदारले नगरेको।
यो ठेकेदारले अलिकति ढिला सुस्ती गरेको भन्ने कुरा आइरहेछ।
ठेकदार चाहिँ हाम्रो इलामको नेपाली काङ्ग्रेसको सभापति नम्बर
नम्बरको नम्बर कटालिएको हो, चुनाव लड्दै ठिक होला।
अच्छा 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 अच्छा।
यो सबै उसको क्षेत्र काम नगरेको।
ए
यो अस्ति सक्नु।
र के छ भन्दाखेरि तपाईँको सन्दकपुर दुईवटा बाटो छ, एउटा नेपालबाट जाने छ, एउटा तपाईँको इन्डियाको बोर्डर हुँदै गरे जाने बाटो पनि छ।
हामी अहिले नेपालकै बाटो आफ्नै ठाउँ हेर्दै जाने चाहिँ निर्णय गरेर चाहिँ लागेका छौँ।
अस्ति पानी ल्यायो
बाटो अस्ति अलिकति बिग्रिएको छ, पहिरो पानी रेगुलर 7 दिन पानी परेर थोरै बिग्रिएको छ, त्यस्तो समस्या त छैन। भयङ्कर पहिरो गएको रहेछ त यार यहाँ त यार। र हामी अहिले गैरी गाउँमा छौँ। गैरी गाउँबाट तपाईँको एउटा माथि जाने बाटो छ। हामी सन्दकपुर गाउँपालिका कार्यालय जाने बाटो, माथिल्लो बाटो चाहिँ सन्दकपुर गाउँपालिका जाने बाटो हो भनेदेखि हामी तल्लो बाटो नै जानुपर्नेछ।
माथिल्लो बाटो चाहिँ सन्दकपुर गाउँपालिका कार्यालय जाने। अनि ट्र्याक्टरले हल्लाए जस्तो हल्लाइन्छ बिग्रेको।
यो अलिकति थोरै बाटो अप्ठ्यारो छ,
आफू त बिग्रे अरूलाई बिग्राउनु गाह्रो नि।
पानीले बिगारे पनि त्यस्तो गाडीहरू कुद्नको लागि समस्या छैन, सानो गाडीहरू पनि कुद्न सक्छ बिचमा।
पाँचले नि हाल्नु भनेर पछाडि बसेको कि हल्लिएर
र यता सबै अलैँची बारी छ। यहाँको मुख्य भनेको तपाईँको अलैँची, अम्लिसो र कुचोहरू विशेष देखिँदैछ। सुपर my hydro power
यो चाहिँ
अलैँची, अम्लिसो, अम्लिसो छ यो। यतापट्टि तपाईँको अम्लिसो छ, अम्लिसोको खेती छ तपाईँको।
तलतिर बारीमा
यहाँ तलदेखि तलतिर जाने भनेदेखि तपाईँको अलैँची बारी देखियो।
माथि धान
एउटा हालेर भोलि काट्ने।
नम्र तानिदिए भन्यो। अर्को
बाटो त बहुत अप्ठ्यारो रहेछ यहाँ त यार।
यो चाहिँ गोलिया
त्यसरी पछि गोलियाहरू सबै उतिसकेपछि भविष्यमा यतै हो नि, यही त हो नि काठको व्यापार हुने।
तपाईँले देख्नु छ सानी भएको ठुलो हाइड्रो त्यहाँ हो नि त।
सानीमा my hydro power पनि यहीँ पर्दछ।
तल देखियो माइथो है
भनेको सन्दकपुर हो। ओहो दामी रहेछ हौ बाटो त यार। ओ my God यार, बाटो त यहाँ चाहिँ बहुत अप्ठ्यारो रहेछ। अस्ति पानी परेर, लगातार पानी परेर चाहिँ त्यो भएको छ। सानीमा my hydro power यही छ। ओहो,
पर्छ।
पनि हामी सबैजना एक्साइटेड छौँ र सन्दकपुर कति कहिले पुग्ने भने हामी सबैजना एक्साइटेड रहेका छौँ। साथीहरू, हामी के कस्तो के रहेको छ, हामी के थकित छौँ? ए सब बाटो हेर्नुहोस् तपाईँको।
माथिबाट पानी पुऱ्याउनु त्यो कस्तो छ त्यो सबै लग्नु
गोपाल दाइ, यहाँ मदनजीको मेरो गाडी ल्याउनु बोक्नु पर्ने।
सानो गाडी आउँदैन यहाँनिर।
मदनजी,
त्यहाँबाट चाहिँ फोर्सले
सरी गाइस, यहाँ सानो गाडी लिएर आउने कोसिस नगर्नु होला, सानो गाडी आउँदैन।
मदनजी, तपाईँ र मेरो गाडी ल्याउनु यहाँ बोक्न लाउनु पर्ने।
अनि पहाडी जनताहरू काम
तपाईँको एकदम अप्ठ्यारो बाटो छ, एकदमै सानो गाडी आउँदैन यहाँनिर।
होइन, माथिबाट चाहिँ झरो फाल्दा चाहिँ झन् ठुलो हुन्थ्यो नि त हो, तर यहीँबाट यस्तो भएको छ। होइन, यो
ओहो, यो ल पाइप हेर्नुहोस् है, माथि डाँडाबाट आएको छ यार पाइप त। सानीमा सुपर my hydro पावरमा चाहिँ माथिबाट पाइप ल्याएको देखिएको छ। बडा भयङ्कर जाने बाटो यही हो। हामी यता आउँछौँ अहिले। अहिले हामी माबुमा आइपुगिसकेका छौँ र तपाईँको यो तिन कुने चोक हो यो है। तपाईँको हामी जाने बाटो यता हो, सन्दकपुर जाने बाटो चाहिँ यता छ अहिले। र तपाईँको माइम भुवा झरना 4 नम्बर गुम्बा जाने बाटो यता हो, हामी यता जान्छौँ। र अहिले यहाँ थोरै अब तपाईँको के छ भन्दा हामीले यहाँ चिया खाने निर्णय गरेका छौँ, चिया नास्ताहरू खाने निर्णय गरेका छौँ। अलिक थोरै थाके साथीहरू थकित मुद्रामा हुनुहुन्छ र हामीले नास्ता खाने प्लानिङ गरेका छ है। अहो ल बबाल रहेछ त यार, किचन त खतरा रहेछ गाउँमा भए तापनि यार। ल बसेर खाउँ त अब यहाँनिर।
साँझ 5 बजिसकेको छ र निकै अँध्यारो भइसकेको छ। हाम्रो ढिला बिर्तामोडबाट हिँड्दा हिँड्दै हाम्रो 12 बजीतिर पुगिसकेको थियो, त्यही कारणले अलिकति ढिला सुस्तीको कारणले अलिकति अँध्यारो भइसकेको छ। बच्चाहरू त भर्खर स्कुलबाट आउँदैछ।
त्यो झऱ्यो भने म पाएन भने म के दिनु, त्यो के अरे बनाउँछु।
पहिलोचोटि क्रस गाडी भेटियो, नत्र भने बाटोमा त्यति साह्रो गाडीहरू त्यति हिँड्दो रहेनछ, तर पहिलोचोटि क्रस भयो गाडी।
चोसेहरू चाहिँ बोल्ने होइन है फेरि यहाँ। त्यो स्कुल डाँडा, माबु स्कुल डाँडा,
माबु स्कुल डाँडामा आइयो है, माबु स्कुल डाँडामा आइसक्यो।
के हो त्यो बनाएको?
त्यो परामा त्यो 25 गेट त्यहाँ आउने हो गुरु, अघिको गेट बनाएको।
ए तपाईँको गेट बनाएको नि? अच्छा अच्छा, बढिया छ बढिया छ। स्कुल डाँडामा आइसक्यो हामी। अब यहाँदेखि अबको 2 घन्टामा हामी सन्दकपुर पुग्नेछौँ र अँध्यारो भइसकेको छ। अब धेरै भिडियोहरू त बनिनु भएन अब यो अँध्यारोमा त, तत्काल अब थोरै समय मात्रै हुनेछ र भोलि बिहान हामी सन्दकपुर जानेछौँ बिहानको सूर्योदय हेर्नको लागि। यो चाहिँ जमुना भन्ने गाउँ रहेको छ
त्यहाँ कहाँबाट निस्क्यो त्यो यतैबाट?
उतै पारिबाट बाटो
र तपाईँको दुईटा बाटो आएको छ। यो दुईटा बाटोमा यतापट्टि होइन, यो बाटो लगेर हामी बाटो घुमाउरो बाटो हामी जान्छौँ। त्यो अर्को बाटो कहाँ जान्छ? जमुना जाने बाटो हो र हामी यता सन्दकपुरको बाटो छ। उतापट्टि सिधै जाने हो भने जमुना जाने बाटो हो।
यो हो नि त रमाइलो एडभेन्चर भनेकै।
यस हामीले अहिले ग्राभेल बाटोबाट पिच पनि भेटाएका छौँ र यो पिच बाटो 7 किलोमिटर पिच बाटो हिँड्ने रहेछौँ।
सन्दकपुर चाहिँ यस्तो ठाउँ हो त्यसले एकदम त्यो जसलाई नेचुरल चिज मनपर्छ त्यसलाई मात्रै सन्दकपुर मनपर्छ। बजारहरू
अहिले सनसेट कस्तो राम्रो देखिएको छ भने अहिले यहाँबाट डाँडाबाट सनसेट साह्रै राम्रो देखिएको छ। यतापट्टि सनसेट देखिएको छ र अँध्यारो भइसकेको छ। बाटो पिच बाटो सकिएर अहिले हामी फेरि ग्राभल पुनः सुरु भइसकेको छ। निर्माण कार्य हुने रहेछ भन्ने कुरो देखिसकेको छ। अलकत्रहरू तपाईँको तार बेराहरू सबै देखिरहेको छ हामी यहाँनिर। Wow, what a nice view यार। यो पिच बनिसकेर भत्केको हो? ओहो, यो पहिलो पिच बनिसकेर भत्किया रहेछ। र यहाँ तपाईँको के हुन्छ, यो रेड पान्डाहरू पनि भेटिने ठाउँ रहेछ।
पानी पर्दैन।
हामी जाने बाटो यो थियो, माथि पहिरो गएर ब्लक भएको कारणले गर्दाखेरि हामी अहिले अब यताको गाउँको बाटो गएर फेरि माथि ठोकिनु पर्नेछ र एकदम डरलाग्दो भिड छ यहाँनिर। र उता पारी रमणीय दृश्यहरू देखिन्छ, सनसेट पनि भएको देखिन्छ। साथीहरू यहाँनिर रमिते डाँडा भन्दो रहेछ यो, एकदमै राम्रो नाइस भ्यू। सिधै तल केही देखिँदैन त्यति। यो इन्डिया र नेपालको बोर्डरमा छौँ अहिले हामी। माने भन्ने ठाउँ छ, मानेदेखि यतापट्टि तपाईँको इन्डिया भयो, यता नेपाल इन्डिया।
जङ्गै पिलार उता छ त।
इन्डिया इन्डिया, यो जङ्गली पिलर, यो जङ्गली पिलर,
पिलारै छ। दार्जिलिङ। ए
जङ्गली पिलर इन्डिया नेपाल।
यता दार्जिलिङ, यता
पर देखिएको त्यो पत्तीहरू बनेको चाहिँ दार्जिलिङ हो।
यो इन्डिया, यता
अहिले हामी बोर्डरको बोर्डर जाँदैछौँ हामी सन्दकपुर र एकदम नजिकै आइसकेका छौँ हामी।
मैले संसद त्यहाँ है।
अहिले हामी होमस्टेमा रहने भएका छौँ र बिहान हामी आधी घन्टा गाडीको यात्रा गरेपछि सन्दकपुर पुग्नेछौँ।
यो चाहिँ
गाउँपालिका हार्दिक स्वागत गर्दछ।
इन्डियाबाट छिरेकै तपाईँ इन्डियाबाट आउँदाखेरि यहीँ जोडिन्छ बाटो, अब यहाँबाट चाहिँ इन्डिया नेपाल गाडी दुइटै
इन्डियाबाट आउने बाटो।
अब यहाँबाट चाहिँ दुइटै गाडी यहीँबाट हिँड्छ।
यहाँबाट चाहिँ नि इन्डिया र नेपालको गाडी दुइटै यतैबाट जान्छ अरे।
अब जुनै बाटो आए पनि, इन्डियाबाट आए पनि यही बाटो आए, यही बाटो मेन बाटो चाहिँ यही रहेछ। माई पोखरीबाट आउने बाटो चाहिँ माथि डाँडाबाट हो,
सबै नेपाल हो यो, नेपाल पोखरी त्यो पारी
कालो पोखरी।
यो होटलहरू होला नि सबै।
यो सबै होमस्टेहरू छ यहाँनिर।
के छैन होला, अब झोला निकालौँ। सामान के छ निकालौँ है। हाम्रो होमस्टे कता छ हाम्रो रुम यार? कसो त यार मोबाइल त यार? कता छ रुम हाम्रो? दुःख सुख ठिकै छ।
ल गुड नाइट एभ्री वान, अहिले चाहिँ बिहान भेटौँला सबैजना।
अर्को रुम कता छ? कहाँ? ठिकै छ।
बिहान हामी उठेर अब सनराइज हेर्नुको लागि डाँडामा 5 बजी नै पुग्ने भनेको थियो, तर अलिकति ढिला भएर 5:30 भइसकेको छ।
ल बिहानै सबैजना एक्साइटेड मुडमा सूर्योदय हेर्नको लागि हामी बिहान 5 बजी नै उठेर हिँडिसकेका छौँ।
अब हामी त नेपालमा लाग्यो।
यो ट्रेकिङ जाने बाटो चाहिँ इन्डिया पर्छ। अहिले हामी त गाडीको बाटो नेपालैबाट हिँडिरहेको छौँ। बोर्डर टु बोर्डर हुँदो रहेछ यो सन्दकपुर जाँदाखेरि चाहिँ।
अब अहिलेको हिमाल चाहिँ सिल्भर हिमाल हो, भरे घाम लागेपछि चाहिँ गोल्डन हुन्छ फेरि त्यो हिमाल। त्यस्तो हुन्छ क्या माथि भ्यू चाहिँ। त्यो चाहिँ अब एक दुई मिनटको फरकमै हिमाल कति चेन्जिङ गर्छ, त्यस्तो मजा आउँछ नि हेर्नु माथि।
हिमाल चाहिँ त बराबर छ नि त डाँडा यो, अझै अग्लो पो होला।
हजुर
उठिरहेको
यहाँ पनि रहेछ नि त होटल। यो पनि होमस्टे हो, मजाको रहेछ यो।
होमस्टे रहेछ, राम्रो रहेछ नि त ठ्याक्क यहाँदेखि।
राम्रो छ, तर महँगो भन्छ कि अस्ति यहाँ हामी दाम गरेको कि सन्दकपुर र यहाँ बराबर भन्छ बस कहाँ।
महँगो त यहाँदेखि तल। सनराइज हुने बेला जस्तो देखिरहेछ।
तुषारो परिरहेको छ अहिले पनि।
भन्दैछ
चिसो जस्तो भएको नि
यो पानी जमेको ठाउँ चाहिँ पछि चाहिँ आइस हुँदो रहेछ।
रेडी चाहिँ भयो। यो खोलाको पानी पछि यता पुग्छ कि, अनि यहाँ चाहिँ आइस हुन्छ, नै गाह्रो हुन्छ।
ए पानी कति चिसो होला त्यो पानी। यहाँ त मलाई चाहिँ नुहाउनु मन।
नेचुरल पानी, पिउने पानी है।
यही पानी हो माथि लानु, पिकअपमा लान्छ पानी।
ए
ए डाँडा पानी हुन्छ नि, यहीँबाट पानी बोकेर गाडीमा लिएर जानु पऱ्यो है।
यो माइक खोला पनि यही हो।
माइक खोला सिधै
रेडी भयो।
ढोकाभित्र नखेल्नु नि, अनि ढल्नु छ नि।
ल यो माई खोलाको शिरमा हामी आइपुगेका छौँ अहिले।
वाह, कस्तो दामी भ्यू छ। र हाम्रो टोली गाडीबाट उत्रिसकेको छ र भ्यू सनराइज सुरु भइसकेको छ।
हेलो।
यस गाइजहरू, बिहानी पहिलो किरण सरी।
वाउ, what, पुरा भ्युज देखिसकेको छ। सूर्योदय पुरा निक्लिसकेको अवस्था देखियो अहिले। सुरुवातदेखि पुरै देखिँदाखेरिको अवस्था सबै हामीले हेऱ्यौँ।
ल पुरै सन देखिसकेको छ, पुरै सूर्य चाहिँ पुरै बाहिर निस्किसकेको छ र अहिले सूर्यको किरण हाम्रो शरीरमा परिसकेको छ र अहिले आँखाले सिधै हेर्न सकिँदैन, अघिसम्म हेर्न सकिँदै थियो, पुरै निस्किसकेपछि हेर्न सकिँदो रहेछ। वाह साथीहरू, सब यहाँको दृश्यमा मनमोहक भइरहेको देखिन्छ। कोही हिँड्ने गाडी त कोही चढ्ने रहरै नगरेर हामी अहिले हिँड्दै हिँड्दै डाँडामा जाने भनेका छौँ। माईको शिर मन्दिर यहाँ रहेको रहेछ,
माइखोला शिरको मन्दिर हो यो।
सन्दकपुर डाँडाको नजिकै रहेको माईको मन्दिर। भिडियो खिच्दै जानु जानु, भिडियो खिच्दै चाहिँ जानु जानु, मेरो त्यहाँबाट भिडियो खिच्नुहोस् ल नि, जानु जानु। बाटो निकै अप्ठ्यारो भए तापनि साथीले चाहिँ पार गरिसकेका छन्। ओहो, भयङ्कर हिमाल चढ्नुभयो तपाईँ। ल वरिपरिको मनमोहक दृश्य सन्दकपुरबाट देखिँदो रहेछ। कञ्चनजङ्घाहरू पनि हिमालहरू यहीँबाट देखिसकेका छ। यहाँ एउटा हिमाल भुटानको पनि देखिँदो रहेछ। यसो ल म माथि यहाँ माथिको दृश्य खिचेर आउँछु ल। यहाँभन्दा अझै माथि जाउँ न, योभन्दा अझै माथि पनि छ। कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण
कुन चाहिँ कुन यो जङ्गल सबै नै इन्डिया।
र पाथिभरा
यो नेपाल।
आँताको यो भित्र पनि छ। र अर्को यतापट्टि सगरमाथा हिमालहरू पनि यहीँबाट देखिँदो रहेछ।
यो जग्गा छ नि त फेरि।
यस यस यस, बाटो सही छ नि, ठिक छ नि होइन?
ल ल बिस्तारै जानुहोस् है, नआत्तिकन हिँड्नुहोस् है। एकदम मनमोहक दृश्य छ यहाँबाट देखिने चिजहरू। वर्णन गरेर पनि कति कुराहरू साध्य छैन। मन लोभ्याउने दृश्यहरू देखिँदो रहेछ। बिहान पख केहीले रोकथेक केही गरेको छैन, स्पष्ट घामका किरणहरू सबै पहाड हिमालमा परेको हुँदाखेरि भनेको मन लोभ्याउने दृश्यहरू देखिँदो रहेछ।
हेलो गाइज,
ल है,
यस्तै छ है रमाइलो ठाउँ।
ल अघि बढ्नुहोस्। सगरमाथा पनि साह्रै राम्रो देखिँदो रहेछ। यहाँबाट सम्पूर्ण कञ्चनजङ्घा कुम्भकर्णहरू साह्रै राम्रो देखिँदो रहेछ। सबै मान्छेहरू यहीँ भेला भएर चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने ठाउँ रहेछ यो। सुबल दाई अघि बढौँ।
रिल्याक्स भयो लाइफ।
लभ लभ सन्दकपुर। यो चुचुरो देखेको यो चाहिँ भुटान है, अनि
भुटान, यो भुटान, त्यहाँदेखि त्यो लामथाङ, सिक्किम, भुटान, यो त्यो तलको सिक्किम हो। यो देखिने सब सिक्किमको हिमालहरू।
यो सिक्किमका हिमालयहरू रहेछ।
यो हो, त्यो सिक्किम, यो बिचको ठुलो चाहिँ कञ्चनजङ्घा हाम्रो नेपाल, त्यो कञ्चनजङ्घा नेपाल, कुम्भकर्ण नेपाल, अनि त्यो सबै मिलाएर हेर्नु चाहिँ सिक्किम बुद्ध।
यस सिक्किम बुद्ध पुरै चट्ट देखिन्छ, टाउको भुँडी भुटान देखिँदो रहेछ। शिल्पी बुद्ध, ल यति भ्युजमा ठ्याक्कै शिल्पी बुद्ध देखियो। ल हजुर, यो चाहिँ यो
सिमाना होइन, यो डाँडा चाहिँ हो सिक्किम सिमाना।
ए अच्छा अच्छा।
फालेलुङ।
यो डाँडाहरू चाहिँ तपाईँको फालेलुङ गाउँपालिका 5 थर पर्छ, 3 सिमाना।
मैले अर्को क्लोज हेर्छु, जुम गर्नु सक्छ भाइ।
यो सन्दकपुर नजिकै आल भन्ने ठाउँ रहेछ। यहाँबाट पनि भ्युजहरू एकदमै राम्रो देखिन्छ। सबै हिमालहरू वरिपरि देखिने र आल यहाँ इन्डिया र नेपालको बोर्डर रहेको छ। यो चाहिँ आल भन्ने यो बस्ती चाहिँ।
आफै हिँड्छु
धनकुटा पनि यहाँ, यो धनकुटाको डाँडो र यतापट्टि तेह्रथुम पनि यहीँबाट देखिँदो रहेछ। र अझ राम्रो भ्युज देखिँदो रहेछ यहाँबाट।
राम्रो मजा आयो, मजा आयो क्या,
एकदम जो कोही पनि एकपल्ट सूर्योदय हेर्नु पऱ्यो भनेदेखि अन्तु भन्दा पनि सन्दकपुर एकदम बेस्ट प्लेस हुनेछ।
त्यो मकालु र सगरमाथा त्यहाँदेखि उताको हिमालको नाम के अरे?
र
चौरी पनि छ है त्यहाँ।
चौरीको पनि खिच, चौरीको
चौरी
लच्छेहरू भन्छ के के भन्छ?
हजुर
लोच्छे, लोच्छे 1 2 हरू के के हो?
ल हेर्नुहोस् चौरी।
लिएर चौरी हेर्नु ल।
अनि मैले दुध खाएको चौरीको यहाँ यति यति खाएको कस्तो बाक्लो हुँदो रहेछ भनेर, कस्तो बाक्लो हुँदो।
कहाँ खाइस् धरती बाक्लो हुन्छ।
डाइट हो त्यो चौरीको फेरि तपाईँले छुर्पी खानुभयो भने नि छुर्पी पनि
बाटो चाहिँ हेर्नु राम्रो
तर त्यो परको ठाउँ त कस्तो कपाल देखिएको छ यार।
साह्रो मिठो हुन्छ।
नेपालको बाहिरकै बाटो पिचेकै छ हौ। के छ भने यतिको बाटोमा
चिरिङमा
यस्तो बाटो नराम्रो भन्ने कुरो आउँदाखेरि साथीहरूले राम्रो जवाब दिएका छन्।
त्यस्तै समय मिलेछ भने टेन्ट लिएर आएर हिँड्दै आउँदो रहेछ।
पिच बाटो हिँड्दा त धरानतिर जाँदा भइहाल्यो नि भन्ने कुरो आयो।
म कहाँ बस्यो, खानेकुराहरू खायो आयो उता होइन,
उता चाहिँ त्यो जाने होइन, हाटलो के के होइन, फालुट जाने ठाउँ त्यो बाटो छ
यता बाटो यता त गाडी
होइन।
फेरि माल खाएर चढ्नु पर्ने रहेछ गाडीमा।
राति राति हो यो बाटो हिँड्नुपर्ने। त्यो अनि अहिले हिजोकै बाटो गर्नु धेरै लामो थियो।
एडभेन्चर हो नि त यो। मलाई चाहिँ हामीलाई चाहिँ यो यस्तो बाटो केही लाग्दैन र अघिको बाटो चाहिँ अहिले यस्तै त हिँड्ने हो नि। हिजोको भन्दा यो राम्रो हो नि बाटो।
यहाँको त पिच हो नि यो त। अलिअलि हिउँ पऱ्यो माथिको।
अब यतिको बाटोलाई पनि नराम्रो
यो तुसारो तुसारो सेतो सेतो माथि भएको चाहिँ तुसारो हो त नि।
तुसारो चिप्लिन्छ नि यसमा गाडी पुरै छ्याप्पै हुँदा त।
कस्तो राम्रो छ त। अहिले त बिचमा बसेका छन्। अहिले यहाँ पिसाब हेरेर उतार्नु भने भित्ता गर्नुहुन्छ उहाँले।
गएकै त्यहीँ हो नि। कहाँ बाटो त बिचेको होइन हिँड्ने होइन। पर उखु देखिँदैछ नि, हो त्यो जानुपर्ने जग्गा छ।
बाटोमै लगेर त्यो हिजोको
छ
खोला खोला निक्लिन्छ होला।
हामीले हिजो जान त्यो कति छोडेर अफरोड लाग्यो भन्यो नि, त्यहाँ जोड त्यो बाटो निस्किन्छ, त्यहाँ मात्रै जोडिन्छ हिजोको बाटो हाम्रो।
ल हामी सन्दकपुरबाट अहिले माई पोखरीको बाटो हुँदै चाहिँ फर्किने निर्णय गरेर अर्को बाटो हामी फर्किँदैछौँ। बिहान हिजो आएको बाटोभन्दा अर्कै बाटो चाहिँ हामीले रोजेका छौँ र बाटो चाहिँ एकदमै भयानक लागेको छ, किनकि हाम्रो प्रथम पटक भएर होला सबैजना साथीहरू हल्ला गल्ला र सबैलाई डर लागेर हाँसो भइरहेछ।
रोड बदल्न पनि एउटा यो पर्दो रहेछ। जे पाते पनि जान्थ्यो।
कसैलाई गर्मी भयो भनिरहेछन् यस्तो जाडोमा पनि, कसैलाई ग्यास्ट्रिक भइरहेछ है।
भ्यू हेर्नुहोस्, आयो
गर्मी पो भयो।
गर्मी त भइहाल्छ, गर्मी त भइहाल्छ नि।
गर्मी छ, गर्मी हुन्छ। यस्तो चिसो मौसममा पनि साथीहरूलाई बाटो देख्दाखेरि गर्मी भइसक्यो।
अड्क्यो होला होइन, पिसाब अड्क्यो होला।
किन डर लागेको?
उहाँ डराउनु छ नि, उहाँ अब यो डाँडामा चढ्नु पनि डराउनु भयो नि त।
हाइटदेखि डराउँछ।
टिप्नलाई सजिलो छ कि मलाई उफ्रिन त रिभर्स आउनुपर्छ।
तपाईँ भने होइन हौ,
हो
त्यति हाइटमा चढियो नि।
सगरमाथाको फेदीमा पुगेर
होइन भन्छ सक्यो। यहाँ बोतलबाटै हान्ने तपाईँले हिजो बोतलबाट हालेको हाल्छ नि भिडियो त्यो त बिचमा लागेको हालेको के भयो त?
उसमै हालेको छ।
ए
बाटो यहाँनिर अहिले बताइदिनु
भर्खर खनेको नयाँ बाटोमा हिँडेको कारणले सबलाई एडभेन्चर भएको छ अहिले।
माथि हेर्नु त, मान्छे हिँड्ने बाटो बनाएको हेर्नु त।
मान्छे हिँड्नको लागि चाहिँ
क्या गतिलो चौरी रहेछ।
यहाँ छ बाटो। भाग्यो।
माथि
र थोरै थोरै गर्मी गर्मी जस्तो भएर सबैले ड्रेस चेन्ज भइरहेछ साथीहरूको। राजी
हेलो हेलो गाइज,
लाली गुराँस दुवैतिरबाट र बिचमा बाटो, अगाडि गाईहरू गाडी देख्दा तर्सिँदैछ।
चौरी चौरी त
गाई चराउन उता चौरतिर होला नि अब।
चौरी पनि छ होला नि त। कस्तो मजाको चौरी रहेछ त्यो अगाडि है, त्यसरी रोडेको पाटेको नि।
ल हेर्नुहोस् चौरी गाई।
यसको सिङ्गोको व्यवस्था अन्त किन त्यो घन्टी किन लाग्यो भनेर आउँछ भन्दा त्यहाँ हो नि चौरीको
हेडबस हो क्या यो? यो खिच्नु त यस्तो चाहिँ
पुच्छे हेर्नु
भिडियो बनाउने हो नि।
त्यो कालो हेर्न बिचको झन् कस्तो।
यो टाटे पाङ्ग्रे त मिक्स होला है।
लालीगुराँसको बिचमा चौरीहरू चर्न चाहिँ जङ्गलतिर निस्केको रहेछन्। ठ्याक्कै मौका मिल्यो जेस। गाडीदेखि एकदम त्रसित हुँदो रहेछ, तर गाडीहरू पनि खासै देखेको हुँदैन। गाडी धेरै कम्ती कुद्ने यहाँनिर, त्यो कारणले गर्दाखेरि हुन त गाडीदेखि तर्सिरहेको देखिन्छ।
साइड लाग्यो। यो तिनवटा चाहिँ अझै
गाडी देखेर कुदेको कुदै गयो है यिनीहरू त।
त्यो अगाडि कालो हेरौँ,
कस्तो कुदो पछाडि अगाडि एउटा कालो भने नि आमामा।
आउँछ लाग्यो।
अब बल्ल साइड लाग्ने ठाउँ पाएर गयो बिचरा।
कालो त्यतै गयो, कालो त अगाडि भयो होला।
कालो त अगाडि कुदेर गइसक्यो, ऊ पर पुगिरहेछ। ओहो,
क्या छ?
लालीगुराँस फुल्ने मौसममा अझै राम्रो देखिन्छ जस्तो लाग्यो मलाई यहाँनिर, किनभने वरिपरि बाटो वरिपरिको रुखहरूमा सबै रातो लालीगुराँस फुल्दाखेरि अझ मनमोहक देखिन्छ।
बन्द गर्नुहोस् है भिडियो, फेरि एकछिन बिचमा यो लामो भिडियो।
सगरमाथाको भ्यू राम्रो देखिँदो रहेछ यहाँबाट।
तपाईँले कमन सेको चाहिँ थाहा हुँदैन। गइँदै गयो भुइँमा रम त हो। किन बोक्नु त्यो
के झरना हो यो? यसको झरनाको नाम छैन, तर यो साह्रै राम्रो देखिँदैछ।
ढुङ्गा डायमन्ड ढुङ्गा।
ढुङ्गा कस्तो साँच्चै राम्रो बसेको रहेछ त्यो।
डायमन्ड ढुङ्गा।
डायमन्ड ढुङ्गा। यत्रो बाढी आउँदा पनि यहाँ चाहिँ उडा यो चाहिँ लगेन है। यत्रो बाढी आउँदा पनि यो ढुङ्गा चाहिँ लगेको छैन, तर यहाँको पुल चाहिँ बगाएर यो तल आएको छ।
बाबा।
त्यो माथि खिच्नु न, त्यो माथि डायमन्ड ढुङ्गा।
डायमन्ड अझ गोल्ड।
के उसको चाहिँ।
माई पोखरी पनि हामी फर्किँदाखेरि पस्ने मौका पाएका छौँ र साथीहरू अगाडि हुन्छ। यस आउँछ एकदम रमणीय रहेछ है।
एकदम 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 राम्रो।
यो माई पोखरी 9वटा कुना रहेको छ, जसमा एउटा कुनादेखि अर्को कुना देख्दैन। अहिले हामी यहाँ बिचमा भएको कारणले गर्दा चाहिँ अहिले 3 कुना चाहिँ देख्दैछ यहाँनिर। एक कुना, दुई कुना र यतापट्टि 3 कुना चाहिँ देखिन्छ यहाँबाट चाहिँ, यो बिचमा आएको कारणले गर्दाखेरि र अन्य ठाउँबाट चाहिँ देखिँदैन, एउटा कुनाबाट अर्को कुना देख्दैन। र अब हामी भिपलाटे हुँदै बिर्तामोड घर फर्किनेछौँ र यस भिडियोलाई हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है हजुर, र सेयर पनि गरिदिनुहोस्।